Bagmati Valley Institute, Kalimati Chowk, Kathmandu, Nepal.
Study abroad, Eduvision Education Foundation.
Here comes our versatile comedian Dipesh Pratap.
सिङ्गे हो दाइ। बाइकको चाबी कानमा घोची कोटाउन सकिन। बाइकको चाबी कानमा घोची कोटाउन सकिन। 26 पुगी 27 लगाइसकेँ, मोटाउन सकिन। आफूलाई त दारी प्यारो छोटाउन सकिन। धरहरा बरु मोटाइसक्यो, म मोटाउन सकिनँ। मेरो बाउआमाको सपना, अरूको बाउआमाको सपना के हुन्छ? मेरो छोरो डक्टर होस्, मेरो छोरो इन्जिनियर होस्, मेरो छोरो पाइलट होस्। मेरो बाउआमाको सपना मेरो छोरो मोटा होस्। खुसी के हो मलाई सोध्नुहोस् क्या। जति बेला राज भाइ जस्तो मान्छे भेटिन्छ, आफूभन्दा पातलो मान्छे छेउमा भेट्ने बित्तिकै आहा, मभन्दा पातलो मान्छे पनि हुँदो रहेछन्। खुसी त त्यो हो। यो एकदमै दुब्लो क्या, म बच्चैदेखि दुब्लो होइन, अहिले पनि दुब्लो, सधैँ दुब्लो। कहिलेकाहीँ लाग्छ दुब्लो हुनु एउटा अभिशाप हो। सानो बेलामा के भएको थियो भन्दाखेरि एकचोटि मलाई यो त्यो खोलाको बगरतिर म दौडिरहेको थिएँ। त्यति बेलामा चाहिँ मलाई खोइ नाग लाग्यो कि भूत लाग्यो कि के भनेर चाहिँ मम्मीले चाहिँ जान्ने बुझ्नेका चाहिँ हेराउन लानुभएछ क्या। त्यसपछि त्यहाँ मान्छेले चाहिँ फु गरिदियो क्या। म त्यो फुक्नेको ठाउँबाट घरमा आइपुगेँ। अब मेरो छिमेकी आन्टी त चिन्नै भयो होला, हिरा आन्टी। हिरा आन्टीको छोरो पास्कल, जो कहिले जाँचमा पास हुँदैन त्यसको नाम पास्कल। पास कल, कल भनेको भोलि भने होला, उसको भोलि कहिले आउँदैन फेरि। त्यो फेरि यत्रो मोटे, म फेरि पातलो। जहिले मलाई बोलाउने यहाँ आइज न, आउने फु गर्ने क्या, जहिले यहाँ आइज न फु। यस्तो रिस उठाउने, यस्तो रिस उठाउने। मैले एक दिन के गरेँ भन्दाखेरि ए यहाँ आइज न भने, अनि त्यसपछि सियोले त्यसको भुँडीमा घोच्दिएँ। के गरे यो? तेरो भुँडीबाट हावा निस्किन्छ कि निस्किँदैन चेक गरे भने। दुब्लो हुनुको अरू पनि धेरै घाटा छन् क्या। दुब्लो हुँदैमा कम खाने भन्ने हुन्छ त? कहिलेकाहीँ यस्तो भोक लाग्छ है, होटेलमा गइन्छ, ए यो भाइ त सानो छ थोरै खान्छ भनेर थोरै भात ल्याएर दिन्छ, थोरै खाना ल्याएर दिन्छ। आफूलाई मर्नु भोक लागेको हुन्छ, भाइ खाना, भाइ खाना, भाइ खाना। अरूले हेर्दा पनि 5 चोटि थप्या जस्तो देखिन्छ, थप्ने बेलामा यति यति। यो दुब्लोपनको अरू पनि घाटा छन् लुरे हुनुको। स्पेसल्ली मलाई अझ सानो बेलामा क्लासमा पढ्दाखेरि साइन्स टिचरले क्लासमा छिर्नै दिँदैन थियो। के भन्थ्यो थाहा छ? भाइ त यहाँ भित्र नआइज है, किनभने तैँले यहाँ आइस भने चाहिँ यो जमिन चाहिँ प्वाल पर्छ अरे, because pressure is inversely proportional to surface area अरे। केही गरी भित्र छिराइहाल्यो भने पनि उसले के गराउँथ्यो थाहा छ? त्यो स्केलेटल सिस्टम पढाउँथ्यो नि, त्यो बेलामा क्लासमा सबैको अगाडि ल्याएर this is the example of skeleton system रे। मैले बुझ्न सकिनँ क्या, म फेमस भइरहेको थिएँ कि मेरो बेजत भइरहेको थियो। यो लुरे हुनुमा होइन, यो पातलो हुनुमा अर्को पनि एउटा बेफाइदा छ क्या। अब गर्लफ्रेन्डसँग सँगै हिँड्यो, आफूलाई हावाले उडाउला भन्ने पिर, गर्लफ्रेन्डलाई अर्कैले उडाउला भन्ने पिर। ए भाइ के हेरेर दुब्लो होइन, स्लिम हो, स्लिम, जिरो फिगर। अनि यो त भयो बेफाइदाहरू। अब जाउँ फाइदाहरूतिर। जस्तै दुब्लो हुनुमा केही फाइदाहरू पनि छन् क्या। जस्तै फाइदा चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ बस चढ्दाखेरि टक्क 20 रुपियाँ दियो भने खलासीले 10 रुपियाँ फिर्ता दिइहाल्छ। पातलो हुने बित्तिकै यो सानो हो भनेर सोचिदिन्छ क्या, कार्ड देखाउनु पर्दैन दाइ भनेर 10 रुपियाँ दिइहाल्छ। त्यो एउटा फाइदा भयो। अर्को फाइदा भनेको दुब्लो मान्छेहरूलाई चाहिँ एकदमै पैसा बचत हुँदो रहेछ क्या। यो लुगा मेरो क्लास 6मा किने, अहिलेसम्म यति यत्रोको यत्रै छ, कहिले मोटाउने होइन। अनि फेरि मोटोहरूको हेर्नुहोस् न, जुम्बा अरे, जुम्बा हाम्रो जुम्बा होइन, हाम्रो तुम्बा हो। उनीहरूको योगा अरे योगा, हाम्रो योगा होइन, हाम्रो त पैसा जोगा हो। मर्निङ वाक रे, यो रे ऊ रे होइन, निन्द्रा माया मारी मारी बिहान बिहान को दौडिन जान्छ। उनीहरूले खाना खाँदा पनि नापी नापी खानुपर्छ।
1 ग्राम बढी भयो कि 2 ग्राम बढी भयो कि, ए भाइ 10वटा किन ल्याएको, एउटा फिर्ता लैजाऊ, 9वटा ल्याऊ, म डाइटिङमा छु रे। त्यसरी जानुपर्छ। हामीलाई मतलब भने ट्याङ्करै खनाए पनि केही फरक पर्दैन। यी त भए केही फाइदाहरू। अब यही सोसाइटीमा चाहिँ फेरि होइन मोटाउनु पर्छ मोटाउनु पर्छ भनेर टिप्स दिने धेरै हुन्छन् क्या। अस्ति मलाई विजय दाईले भन्नुभएको थियो क्या, भाइ बिहे गर बिहे गर मोटाइन्छ अरे। बिहे गरेर केटा मान्छे मोटाउँदैन दाइ, केटी मान्छे मोटाउँछ। किनभने बुढाको दिमाग खाने सौभाग्य केटीलाई मात्र मिल्छ। अनि एउटा केटीले मलाई टिप्स दिएको थिएँ, के टिप्स दिए भन्दाखेरि होइन, सुन न सुन न, के अरे तिमी मासु खाने गर न, मासु खाएपछि पो जिउभरि मासु लाग्छ अनि मोटाउँछ अरे। अनि म अचम्म परिरहेको थिएँ क्या, त्यसको घरमा दैनिक 1 लिटर दुध आउँछ क्या, तैपनि त्यो फर्म लाएर हिँडिरहन्छ। अब मोटो र दुब्लो भने त मान्छेको हेराइ हो, चाहे मोटो होस् चाहे दुब्लो होस्, त्यो भनेको सबैजना अब होइन मान्छेको एपिरियन्स मात्रै हो। एपिरियन्स जस्तो भए पनि मान्छेको मन चाहिँ सफा हुनुपर्छ। र यो मोटोपन र दुब्लोपन चाहिँ मैले हाम्रो देशको इस्युलाई पनि जोड्न चाहेँ होइन। हाम्रो देशको इस्युलाई हेर्ने भने चाहिँ भ्रष्टाचार, यो प्रदूषण, अनि त्यसपछि एकदमै यो हत्या हिंसा होइन, प्रदूषण भनौँ होइन, यस्तो कुराहरू चाहिँ मोटाइरहेछ क्या। अनि विकास ऊ चाहिँ दुब्लाइरहेछ। सो अन्त्यमा मैले के भन्न चाहेँ भन्दाखेरि मोटाउनु छ त विकास मोटाउनु छ, दुब्लाउनु छ त भ्रष्टाचार दुब्लाउनु छ। दुब्लाउने हो नि त दाइ। ल अहिले एकछिनमा हामी मोमो खान्छौँ है त। ल आजलाई यति नै गरौँ। Thank you so much, that's my time, thank you.
अब त्यही छ है समस्या। एक त है नेपालमा भने जस्तो काम पाइँदैन, पाए पनि भने जस्तो दाम पाइँदैन। म चाहिँ घरमा पुरा एक दिन नुहाइरहेको थिएँ होइन, नुहाउँदाखेरि चाहिँ एउटा छिमेकीको घरको छोरी एकदम च्वाक छ क्या, ढक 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 गरेर होइन, म नुहाइरहेको मान्छे क्या, ए हत्तनपत्त दौडेर ढोका खोलेँ होइन, अनि केटीले के भन्यो, हे बेसरम कमसेकम केही त लगाएर आऊ भन्यो होइन। मेरो पालो दौडेर गएर स्याम्पू लाएर आएँ क्या। अनि मलाई है सबैभन्दा मन नपर्ने क्या यो भ्याकेन्सी बनाउने मान्छेहरू हुन्छ नि, तिनीहरू त एक नम्बरको बोकै हुन्। किन भन्दाखेरि होइन त्यहाँ पहिला रिक्वायरमेन्ट सिक्वायरमेन्ट एक्सपिरियन्स स्किल सिस्किल लेखा हुन्छ, लास्टमा यस्तो एस्ट्रिक लाएर होइन females are highly encourage to apply रे।